मुख्य कुरो चाहिँ अनलिमिटेड बचत, अनलिमिटेड कारोबारको चाहिँ जुन अभ्यास छ, यसले पनि समस्या सिर्जना गरेको भन्ने सुझाव आएको छ। कानुन बमोजिमका संरचनाहरू बनाएर समाधान गरिएन भने हाम्रो सिङ्गो आर्थिक प्रणालीमा यसको दुष्प्रभाव पर्ने, भोलि ब्याङ्कहरूलाई पनि यसको प्रभाव पर्ने। सहकारीमा चाहिँ समस्या आउनुको कारण सहकारीको आधारभूत सिद्धान्त विपरीत कोहलपुरको मान्छेले भक्तपुरमा सहकारी दर्ता गर्ने, महेन्द्रनगरमा सेवा केन्द्र विस्तार गर्ने र बचत सङ्कलन गर्ने, फिजिकल्ली एकअर्कालाई नचिन्ने। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय विशेष छानबिन समितिको 12औं बैठक सम्पन्न भएको छ। आजको बैठकमा हामीले खास गरी सहकारी ऐनले नियामक निकायको रूपमा स्थापित गरेको सहकारी विभागका रजिस्ट्रारहरूलाई आमन्त्रित गरेका थियौँ। खास 2072 पछिका रजिस्ट्रारहरूमध्ये केशव प्रसाद रेग्मी, टोकराज पाण्डे, नमराज घिमिरे, रुद्रप्रसाद पण्डित र हालका रजिस्ट्रार पीताम्बर घिमिरे उपस्थित हुनुहुन्थ्यो। केही जिल्ला बाहिरको जिम्मेवारीमा रहेका कारण, केही चाहिँ टेलिफोन सम्पर्क नभएका कारणले उपस्थित हुनु भएन। म यहाँहरू मार्फत उहाँहरूलाई हामीले 72 साल पछिका जो जो रजिस्ट्रारहरूलाई सम्पर्कमा यहाँ आमन्त्रित गरेका थियौँ, आज छुट्नुभएका रजिस्ट्रारहरूलाई अविलम्ब सम्पर्कमा आउन र समितिको काममा सघाउन चाहिँ यहाँहरू मार्फत यो चाहिँ जानकारी गराउन चाहन्छु। सहकारी ऐनले सहकारी क्षेत्रका समग्र कामहरूमा अनुगमन, सुपरिवेक्षण लगायतको काम चाहिँ गर्न सहकारी विभागको रजिस्ट्रारलाई जिम्मेवारी तोकेको छ। र यो समस्याग्रस्त सहकारीमा पठाउने सिफारिस पनि सहकारी विभागको रजिस्ट्रारले नै गर्ने कानुनी व्यवस्था छ। यस अन्तर्गत हामीले उहाँहरूसँगबाट सुझाव लिएका छौँ। वित्तीय क्षेत्रको समस्या सरकारको अग्रसरता बेगर समाधान भइहाल्दो रहन्छ भन्ने उहाँहरूले आम रूपमा यो चाहिँ अनुभूति राख्नु भएको छ र अमेरिकामा, कोरियामा विभिन्न ठाउँमा देखा परेका सङ्कट समाधान गर्न सरकारले लिएको अग्रसरताको बारेमा पनि जानकारी गराउनु भएको छ। हामी कहाँ ऐन अनुरूपको चाहिँ संरचनाहरू बनेका छैनन्। कर्जा सूचना केन्द्र बनेको छैन, कर्जा असुली न्यायाधिकरण बनेको छैन, बचत तथा कर्जा सुरक्षा कोष बनेको छैन। यतिसम्म कि ऐनले व्यवस्था गरेका छ, 40% हिस्सा चाहिँ सरकारले चाहिँ व्यवस्था गरेर बाँकी 60% सहकारी संस्थाहरूले योगदान गर्ने कानुनको व्यवस्था छ। धेरै लामो समयदेखि सहकारी रजिस्ट्रारको कार्यालय, सहकारी मन्त्रालय भएर अर्थ मन्त्रालयमा यो सहकारी सँग सम्बन्धित भएर बचत तथा कर्जा सुरक्षा कोष स्थापनाको निम्ति गरिएको अनुरोध र स्वीकृति सहमतिको कुरा चाहिँ कार्यान्वयन नभएको लगायतका कुराहरू पनि आएका छन्। अब सहकारीको अनुगमन, सुपरिवेक्षण र चाहिँ फङ्सनिङ मूलत यो सहकारी रजिस्ट्रार प्रणालीबाटै सुरु भएको भन्ने चाहिँ उहाँहरूले जानकारी गराउनु भएको छ। यस हिसाबले हामीले चाहिँ विभिन्न पक्षबाट छलफल गरेका छौँ। अब सहकारी के अरे विकास ब्याङ्क, कमर्सियल ब्याङ्क भन्दा पनि ठुला सहकारीहरू भइसक्दा तिनको नियमनको काम, अनुगमनको काम, सुपरिवेक्षणको काम ठिक ढङ्गले हुन नसकेको। जस्तो सानो दृष्टान्त म भन्छु, सिभिल ब्याङ्कको चाहिँ 8 अर्ब, सिभिल सहकारीको 13 अर्ब, यस्तो खालको चाहिँ तस्बिर हुँदाहुँदै पनि नियमनप्रति चाहिँ बेखबर हुने, आवश्यक संरचना कानुन बमोजिमका संरचना नबनाउने यी चिजहरू चाहिँ उचित भएनन्।
यस्तो अरू विभिन्न चाहिँमा देखिन्छ। जस्तो 46 साल अघि 5वटा कागजी रूपमा चाहिँ अलि केही बढी सहकारी थिए, आज 31,373को सङ्ख्यामा सहकारीहरू भइरहँदा त्यस अनुरूपका चाहिँ कामहरू, संरचनागत व्यवस्थापनका कामहरू नहुनु चाहिँ का कारणले पनि समस्याहरू देखा परेको कुराहरू आएको छ। अब सङ्घीय कार्यक्षेत्र क्षेत्राधिकारभित्र चाहिँ सहकारीलाई नियमनको अधिकार संविधानले व्यवस्था गरेको छ। यो चाहिँ सङ्घ, प्रदेश, स्थानीय तह सहित साझा क्षेत्राधिकारमा पनि अनुसूचीमा समावेश भएको छ। यसका कारणले पनि नियमन गर्ने निकाय को हो र अरू काम गर्ने निकाय को हो भन्ने सन्दर्भमा पनि एक प्रकारको कन्फ्युजन देखा परेको स्थिति छ। सहकारीमा चाहिँ समस्या आउनुको कारण सहकारीको आधारभूत सिद्धान्त विपरीत कोहलपुरको मान्छेले भक्तपुरमा सहकारी दर्ता गर्ने, महेन्द्रनगरमा सेवा केन्द्र विस्तार गर्ने र बचत सङ्कलन गर्ने, फिजिकल्ली एकअर्कालाई नचिन्ने र एउटा संस्था अन्तर्गत 37-38वटा सिस्टर अर्गनाइजेसनहरू बनाएर, कम्पनीहरू बनाएर त्यो बचत रकम फेरि त्यता डाइभर्ट गर्ने, यो खालको समस्याहरूले पनि काम गरेको छ, जो सहकारीको आधारभूत सिद्धान्तभित्र पर्दैन। यो खालको कुराहरू पनि चाहिँ छलफल भएको छ। यो सहकारीसँग सम्बन्धित विभिन्न विषयमा विभागले एडमिनिस्ट्रेटिभ रेगुलेसन गर्ने हो, अहिलेको परिकल्पना त्यही हो। हामी कहाँ चाहिँ सङ्ख्या असाध्यै बढ्यो सहकारीको, त्यसअनुसारको नियमनको काम हुन सकेन। महत्त्वपूर्ण एउटा सुझाव कस्तो पनि आएको छ भने जापानमा पनि 40,000 भन्दा बढी सहकारी पुगेका थिए, पछि तिनलाई 800मा झारियो। कोरियामा 42,000 भन्दा बढी सहकारी पुगेका थिए, तिनलाई 600मा झारियो। अब यहाँ हामी कहाँ चाहिँ ब्याङ्कमा समस्या हुँदा, वाणिज्य ब्याङ्कमा, नेपाल ब्याङ्कमा, नेपाल बङ्गलादेश ब्याङ्कमा समस्या आउँदा चाहिँ राष्ट्र ब्याङ्कले हस्तक्षेप गरेर तिनीहरूलाई रिभाइभ गरेर सञ्चालनको स्थितिमा पुर्याएर छोड्ने गरेका अनुभव पनि छन्। सहकारीमा चाहिँ समस्या देखा परेपछि त्यो समाधान गर्ने कामहरू भएको देखिएन, यस्तो खालको पनि स्थिति छ। तर सहकारी सबै सहकारीमा समस्या छैन। आज पनि 31,373 सहकारीहरूमध्ये 14,000 हाराहारीमा चाहिँ बचत तथा ऋण सहकारी छन्। तिनीहरूमध्ये पनि यो आज जति समस्या छ, बचत अपचलन, दुरुपयोग, ठगीको जुन समस्या छ, यो चाहिँ कानुन, नियम र अनुशासनको पद्धतिभित्र बसेर काम नगरेको परिणाम, सैद्धान्तिक विचलनको परिणाम, यो कारणले चाहिँ यो समस्या देखा परेको छ भन्ने खालको कुरा पनि भएको छ। र समस्याग्रस्त सहकारीमा पठाइसकेपछि 12 वर्षसम्म पनि त्यसको फरफारक टुङ्गो नलाग्ने जुन स्थिति सिर्जना भएको छ, यसमा बचतकर्ताहरू पनि एकदम जसले समस्यामा परेका छन् उनीहरूले पनि चित्त दुखाउँदै गुनासो राख्दै आउनुभएकै कुरा हो। समस्याग्रस्त भएको 12 वर्षसम्म पनि समाधान नहुने यो चाहिँ राम्रो अभ्यास भएको छैन भन्ने कुरा पनि छ। अब अरू धेरै कुराहरूमा हेर्दाखेरि चाहिँ हामीले कैयौँ चिजमा हेरेका छौँ। केही बचतकर्ताहरूको स्थिति हेरिकन आज समस्याग्रस्तमा पठाए पनि उनीहरूको चाहिँ सम्पत्ति, बचत, ऋण आदि इत्यादिको समग्र ब्यालेन्स सिटको स्थिति हेर्दा र बचतकर्ताको बचत फिर्ताको स्थिति हेर्दा समाधान हुन नसक्ने अवस्था छैन। तर केही सहकारीहरूको सन्दर्भमा चाहिँ बचतकर्ताहरूको बचत चाहिँ सङ्कटमा पर्ने खतरा रहेको पनि स्थिति छ।
अब सहकारी विभागले नियमन, प्रवर्धन र प्रशिक्षणको काम गर्ने भनिएको छ। यसमा नियमनको काम कमजोर भयो भन्ने धेरैको गुनासो छ। सहकारी विभागलाई चाहिँ नियमन अन्तर्गत निकै थोरै मात्र जिम्मेदारी छ, यो स्थिति छ। र आज जति पनि सहकारीहरू समस्यामा परेका छन् यिनको समस्या ठिक ढङ्गले समाधान गरिएन, कानुन छैन भने कानुन बनाएर संरचना, प्रस्तावित संरचनाहरू स्थापना गरेर कानुन बमोजिमका संरचनाहरू बनाएर समाधान गरिएन भने हाम्रो सिङ्गो आर्थिक प्रणालीमा यसको दुष्प्रभाव पर्ने, भोलि ब्याङ्कहरूलाई पनि यसको प्रभाव पर्ने, आज सहकारीको मात्रै समस्या हो भनेर भन्ने स्थिति सिङ्गो अर्थव्यवस्थाको हकमा भोलि चाहिँ त्यो अवस्था नरहने अवस्था पनि बन्ने खालका चाहिँ सुझावहरू पनि आएका छन्। अब उत्पादन सहकारीहरूमा यो समस्या छैन। बचत तथा ऋण एवं बहुउद्देश्य सहकारीमा यो समस्या छ। उत्पादन सहकारीहरू करिब 5-6 हजारको सङ्ख्यामा छन्। बचत तथा ऋण सहकारी संस्थाहरू करिब 15,000को सङ्ख्यामा छन्। बहुउद्देश्य करिब 10,000को सङ्ख्यामा छन्। यस्तो स्थितिमा हामीले चाहिँ उत्पादन सहकारीहरूलाई विषयगत हिसाबले त्यस ढङ्गले अगाडि बढाउने, बचत तथा ऋण सहकारी संस्थाहरूलाई मर्जिङमा चाहिँ हामीले वातावरण बनाइदिने र बहुउद्देश्य सहकारीहरूलाई पनि त्यस ढङ्गले व्यवस्थित गर्ने काम गर्नुपर्छ भन्ने चाहिँ कुरामा पनि छलफल भएको छ। अब सहकारीको यो विषय चाहिँ पन्छाउने हिसाबले यता र उता चाहिँ यो गरिएको जस्तो देखिन्छ, तर त्यसोभन्दा पनि यो व्यवस्थापकीय पक्षबाट हेर्नुपर्छ, यो व्यवस्थापन गर्नुपर्छ र समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले पर्टिकुलर सहकारीलाई पर्टिकुलर डेडिकेटेड व्यवस्थापन टिमको प्रबन्ध गरेर तोकिएको समयभित्र समाधानका निम्ति चाहिँ ध्यान दिनुपर्छ भन्ने सुझावहरू पनि आएका छन्। मुख्य कुरो चाहिँ अनलिमिटेड बचत, अनलिमिटेड कारोबारको चाहिँ जुन अभ्यास छ यसले पनि समस्या सिर्जना गरेको भन्ने सुझाव आएको छ। अब वाणिज्य ब्याङ्कलाई, विकास ब्याङ्कलाई, चाहिँ लघु वित्तहरूलाई, फाइनान्स कम्पनीहरूलाई पनि माफ गर्ने गरी सहकारीलाई जहाँ जसले जसरी पनि सङ्कलन गर्ने, बचत सङ्कलन गर्ने र त्यसको दुरुपयोग गर्ने, अरबौँ अरब चाहिँ बचतकर्ताको बचत दुरुपयोग गर्ने जुन परिपाटी छ यसलाई चाहिँ कानुनी, संरचनागत र हरेक हिसाबले चाहिँ सम्बोधन गरेर चाहिँ समाधान खोज्नुपर्छ भन्ने कुराहरू पनि आज भएका छन्। र समग्रतामा सहकारी विभागको रजिस्ट्रारलाई अर्धन्यायिक अधिकार हुनुपर्छ। एउटै व्यक्तिले करोडौँ करोड बचत गर्न पाउने कि नपाउने यसबारेमा पनि कडाइ गर्नुपर्छ भन्ने कुरा चाहिँ छ। र यो सहकारी क्षेत्र मूलत समुदाय केन्द्रित गर्नुपर्छ। यो जथाभावी आज जुन अवस्था सिर्जना भएको छ यसलाई नियन्त्रण गर्ने, कडाइ गर्ने र यो सामुदायिक मुभमेन्ट हो। सामुदायिक रूपमा व्यक्तिले व्यक्तिलाई चिनेर जानेर गरिने व्यवहार र सहकार्य सहकारी हो। यो चिजमा चाहिँ हामी एकदम स्पष्टताका साथ अगाडि बढ्नुपर्छ भन्ने कुरामा चाहिँ महत्त्वपूर्ण सुझावहरू आएका छन्। कम्तीमा पनि प्रारम्भिक सहकारी एउटा पालिकामा थायी रूपमा एक वर्ष बसोबास गरिसकेको गरेको व्यक्ति हुनुपर्छ। घर कहाँ हो, ठेगाना कहाँ हो, अब अत्तो पत्तो छैन अनि एकदम चेनका रूपमा सहकारी दर्ता गरेका छ, अनलिमिटेड बचत सङ्कलन गरेका छ, अनलिमिटेड सेवा केन्द्रहरू चाहिँ रहस्यमय ढङ्गले लिएको छ अनि सेवा केन्द्र लिएको सन्दर्भमा पनि मुद्दाहरू चलेका छन्, कारोबारहरू भएका गुनासाहरू चलेका छन्। यी विषयमा पनि चाहिँ ध्यान दिनुपर्छ भन्ने छ। र यो समग्रतामा आजको छलफल धेरै महत्त्वपूर्ण भएको छ। यो छलफलले हामीलाई समस्याको गहिराइमा पुग्न, बचतकर्ताको चाहिँ खास पीडा बुझ्न, ध्यान दिन चाहिँ हामीलाई अझ बढी सहज भएको छ। सहकारीहरूलाई खास गरी स्थानीय तहले साझेदारीको काम गर्ने, प्रदेशले प्रवर्धन र विकासको काम गर्ने, सङ्घले नियमनको काम गर्ने गरी अधिकार क्षेत्रमा क्षेत्राधिकारमा कहीँ समस्या छ र त्यस कारणले त्यो छिद्रमा टेकेर कसैले दुरुपयोग गरेको छ भने त्यो विषयलाई पनि समाधान गर्नुपर्छ, समाधान खोजेर जानुपर्छ भन्ने कुरा चाहिँ को पनि विषय उठेको छ। अब थर्ड पार्टी कोल्याटरलको पनि समस्या चाहिँ जटिल रूपमा आएको छ। यो थर्ड पार्टी कोल्याटरलको समस्यामा पनि सम्बद्ध पक्षहरूले यो समस्याको समाधान गरून्। खासमा सहकारी बैङ्क र नेप्सकुन लगायतका संस्थाहरूले यसमा बढी ध्यान दिउन् सहकारी क्षेत्रसँग सम्बन्धित। यदि यसमा ध्यान दिएन भने भोलि वाणिज्य ब्याङ्कहरू पनि प्रभावित हुन्छन् यो थर्ड पार्टी कोल्याटरलको समस्यामा, त्यसबाट उम्किन सक्दैनन् भन्ने छ। सहकारीहरूले यो खोला बगर र भिरको जग्गा चाहिँ को जुन अब अधिक मूल्याङ्कन गर्ने र धितोलाई त्यस ढङ्गले चाहिँ धितोका रूपमा लिने गरेका छन्, त्यसबारेमा पनि पर्याप्त ध्यानाकर्षण भएको छ। यी सबै विषयमा चाहिँ हेर्नुपर्ने हुन्छ। अहिले अब प्रारम्भिक सहकारी संस्थाहरूको लेखा परीक्षणको विषय पनि विवादित बनेको छ। सञ्चालक समितिसँग सञ्चालकहरूसँग मिलोमतो गरेर लेखा परीक्षकहरू नियुक्त हुने, पकेटका लेखा परीक्षकहरू नियुक्त हुने, लेखा परीक्षण फेयर नहुने यस्तो समस्या आएको सन्दर्भमा सहकारी विभागमा सूचीकृत भएका चार्टर एकाउन्टेन्टहरूबाट चाहिँ सहकारीहरूको, प्रारम्भिक सहकारीहरूको, विषयगत सहकारीहरूको, सहकारी सङ्घहरूको, सहकारी संस्थाहरूको लेखा परीक्षण गरिनुपर्छ भन्ने सुझाव आएको छ र यसमा चाहिँ यो सहकारीलाई पारिवारिक सञ्जाल, पारिवारिक जन्जाल, पारिवारिक त्यो मिलोमतोबाट मुक्त गर्न चाहिँ निश्चित समय सीमा निर्धारण गरेर कानुनी प्रबन्ध र चाहिँ मापदण्ड निर्देशनका आधारमा समाधान गर्नुपर्छ भन्ने कुराहरू चाहिँ आएको छ। सहकारी ऐनले परिकल्पना गरेका संरचना र कार्यविधिहरू अविलम्ब व्यवस्थित गर्नुपर्छ भन्ने कुराहरू आएको छ। यिनै कुराहरूमा चाहिँ बढी छलफल भएका छन्। स्तरीकरण कोष सहित अरू धेरै विषयमा पनि छलफलहरू भएका छन्। अब विदेशमा बसेका कैयौँ सहकारीका मान्छेले अब निकै धेरै रकम चाहिँ विदेश पुर्याएको, बेलायतमा पुर्याएको, बर्मामा पुर्याएको, भारतमा पुर्याएको, अस्ट्रेलियामा पुर्याएको, विभिन्न ठाउँमा पुर्याएको भन्ने पनि कतिपय चाहिँ तथ्यहरूका सन्दर्भमा पनि हामीले ध्यानाकर्षण गरेका छौँ। यो सबै विषयहरूको सन्दर्भमा हामीले चाहिँ आज छलफल गरेका छौँ। यो एकदम महत्त्वपूर्ण छलफल भएको छ। सहकारी ऐनका सजायसँग सम्बन्धित चाहिँ जति बिगो हो त्यति बराबरको जरिवाना र 10 वर्षसम्म जेल सजायको कुरालाई चाहिँ अन्यथा ढङ्गले व्याख्या गर्ने र अब सहकारी ठगी, अपचलन, बचत दुरुपयोगमा संलग्न व्यक्तिहरू जेलमा बस्नुलाई चाहिँ एकदम मौकाको रूपमा लिने, जेलमा पठाउने कुरालाई मौकाको रूपमा लिने र बचतकर्ताहरूको बचत दुरुपयोगलाई चाहिँ सामान्य रूपमा लिने, सामान्य अपराधको रूपमा लिने, छिट्टै उन्मुक्तिको रूपमा लिन सकिन्छ भन्ने रूपमा लिने खालको जुन अभ्यास बढ्न थालेको छ, यसको बारेमा पनि निकै छलफल भएको छ। अब यो समग्र स्थितिको आधारमा चाहिँ हामीले स्थितिको विश्लेषण गरेका छौँ। खास गरी 2074 सालपछि नियमनको काम शून्य जस्तै भएको, सहकारी विधेयकमा चाहिँ सबभन्दा बढी नियमनमाथि हमला गरेर संशोधन प्रस्तावहरू दर्ता भएको र ती प्रस्तावहरू चाहिँ ती संशोधन प्रस्तावहरूमा यथोचित छलफल र निर्णय नभएको, त्यसो भएर नियमनको काम अत्यन्त कमजोर भएको कारणले आजको समस्या झन्डै 2.5-3 खर्ब बचत अपचलनको जुन समस्या प्रकट भएको छ। यो एकदम विकराल रहेको भन्ने बारेमा पनि हामीले छलफल गरेका छौँ। यी सबै कुराहरू म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु र यो चाहिँ सहकारी क्षेत्र यी सबै समस्याका बावजुद यो सामुदायिक अभियान हो। यो एकदम लोकतान्त्रिक, अनुशासित र चाहिँ समुदाय केन्द्रित अभियान हो। समाजवाद उन्मुख हाम्रो अर्थतन्त्रको विकासका निम्ति सहकारी अभियान यो चाहिँ दुरुपयोग गर्नेहरूले बदनाम गर्न खोजेको भए पनि यो चाहिँ एउटा महत्त्वपूर्ण माध्यम हो। समाजवाद उन्मुख अर्थतन्त्र निर्माणका निम्ति सहकारी मार्फतको प्रयास चाहिँ निकै उपलब्धिपूर्ण हुन्छ र यसले परिणाम दिन्छ भन्ने कुरामा पनि छलफल भएको छ। यी चाहिँ विषयहरूमा आज हामीले बढी सुझावहरू लिएका छौँ, अनुभवहरू प्राप्त गरेका छौँ, सेयरिङ गरेका छौँ, अन्तर्राष्ट्रिय आयामलाई हेरेका छौँ, नियमनका जटिलताहरूलाई पनि हेरेका छौँ। यी सबै चिजहरू भएका छन् र भोलि हामीले पीडितका प्रतिनिधिहरूसँग प्रतिनिधिमूलक ढङ्गले छलफल गर्ने योजना बनाएका छौँ। यी चाहिँ 29वटै सहकारी र अरू पनि सहकारीका प्रतिनिधिमूलक पीडितहरूलाई हामीले बोलाएका छौँ। सबै पीडित बोलाएर छलफल गर्न सम्भव हुन्न। हामीले चाहिँ विभिन्न सङ्घर्ष समितिका रूपमा, व्यक्तिगत रूपमा अनेक हिसाबले सहकारीबाट पीडित रहेका पीडितहरूका चाहिँ कुराहरू सुन्ने कार्यक्रम बनाएका छौँ र सहकारी क्षेत्रलाई व्यवस्थित गर्ने र हामीलाई पनि तथ्य प्राप्तिमा, प्रमाण सङ्कलनमा प्रवेश गर्ने हिसाबले उहाँहरूका सुझावहरू महत्त्वपूर्ण हुने चाहिँ हामीले विश्वास गरेका छौँ। मिडियाका साथीहरूलाई पनि पीडितका कुराहरू सुन्नका निम्ति हामीले मिडिया एक्सेस पनि त्यो बैठक कक्षमा पनि पीडितहरूका कुरा सुन्न, रेकर्ड गर्नका निम्ति एक्सेसको व्यवस्था मिलाएका छौँ। धन्यवाद।